राष्ट्रको शान हामी किसान। नमस्कार आदरणीय कृषक एवं दर्शक साथीहरू, केही दिन यता बजारमा मल्चिङको भाउ ह्वात्तै बढेको खबर प्राप्त भएको छ। मल्चिंग विधिद्वारा कृषिमा लागिरहेका कृषकहरूको सङ्ख्यामा अत्याधिक वृद्धि भइरहेको छ। विगतमा चाहिँ बर्सातको बेलामा मात्रै मल्चिंग गर्ने कृषकहरू अब हिउँदमा पनि मल्चिंग गर्नुपर्छ भन्ने ज्ञान पाइरहेका छन्, बुझिरहेका छन् त्यो यथार्थलाई। विगत 5-6 वर्ष अगाडिदेखि हिउँदमै मल्चिङबाट कृषि गरिरहेको छु म आफैले र आसपासका कृषकहरूलाई, छिमेकीहरूलाई र चिनजानका कृषकहरूलाई पनि यसरी चाहिँ हिउँदमा मल्चिंग गर्दा फाइदा हुन्छ लगायतका विषयमा चाहिँ उहाँहरूलाई मैले चर्चा गर्ने गर्छु र लगाउन अनुरोध गरिरहेको छु। र यतिखेर मल्चिङको भाउ ह्वात्तै बढेको छ र प्रति रोलमै 1000देखि लिएर 1500सम्म बढेको खबर प्राप्त भएको छ। कृषकहरूले भनिरहेका छन् केही दिन यता पाउन पनि छोडेको अवस्था छ, सजिलै पाइएको छैन र अब आयो भने प्रति रोलमा चाहिँ 1000देखि 1500सम्म बढ्न सक्छ भनिएको छ। वास्तवमा युद्धको कारणले गर्दाखेरि कच्चा पदार्थ नआएको र आइहालेको खण्डमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दा भाडा बढी भएर भाउ बढेको भन्ने कुरा जानकारीमा आएको छ। यी कुरालाई सरर हेर्दा स्वाभाविक लिन सकिन्छ, तर मौकाको फाइदा उठाउनको लागि यदि व्यापारीहरूले त्यसो गर्नुभएको हो भने या उत्पादन गरेको कम्पनीले त्यसो गरेको हो भने चाहिँ यो कुरालाई चाहिँ तपाईँहरूले गम्भीरताका साथ लिनुपर्छ। तपाईँ बाध्यतामा हुनुहुन्छ, परिस्थितिमा हुनुहुन्छ र जतिसुकै मेहनत गर्दा पनि सस्तोमा दिन सक्नुहुन्न भने त्यो फेरि अलग कुरा भयो। तर मौकाको फाइदा छोप्दै तपाईँहरूले चाहिँ चाहिने भन्दा बढी नाफा खानुभयो भने तपाईँहरूले चाहिँ पाप धर्मको पनि ख्याल गर्नुहोला, किनभने समय परिस्थिति आयो मौका पर्यो भन्दैमा बढी कृषकलाई पेल्ने, च्याप्ने र मौकाको फाइदा उठाउने भनौँ अनावश्यक यदि तपाईँले बढाउनु भएको हो भने चाहिँ त्यो लुट नै भन्न चाहन्छु म, तर होइन भने फेरि तपाईँहरूलाई हामी केही पनि भन्नेवाला छैनौँ। यथार्थ तपाईँहरूले के कसरी चाहिँ कृषकहरूलाई सकेसम्म चाहिँ सस्तोमा दिन सक्नुहुन्छ यो विषयमा व्यापारी र उत्पादकहरूले चाहिँ गम्भीरताका साथ लिइदिनु होला, किनभने कृषकलाई पनि त्यति सजिलो छैन कृषि गर्न। भनेको बेलामा रासायनिक मल पाइँदैन, कहिले लगातार झरीले बिगार्छ, कहिले खडेरीले बिगार्छ, कहिले असिनाले, कहिले टनेलमा खेती गर्ने कृषकहरूको हावाहुरीले र अत्याधिक उत्पादन भइदिन्छ, कहिले एकैचोटि तरकारीहरू बजारमा थुप्रिन्छ। त्यो अवस्थामा चाहिँ लागत समेत नउठेको अवस्था कृषकहरूले भोगिरहेका छन्। त्यो पीडा आफ्नै ठाउँमा छ, तर कतिपय व्यापारीहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ मौकाको फाइदा उठाउनको लागि हामीमाथि अन्याय गरे, यिनीहरूले चाहिँ शोषण गरे, अनावश्यक फाइदा लिए, हामीमाथि अन्याय भयो भनेर कृषकहरूले आवाज उठाइरहेका छन्। आवाज उठाउनु स्वाभाविक हो। देशको परिस्थिति अहिले युद्धले निम्त्याएको जुन सङ्कट छ त्यसको बाध्यता पनि आफ्नो ठाउँमा छ। यो विषयलाई चाहिँ गम्भीरताका साथ लिएर तपाईँहरूले आफ्नो व्यवसायलाई पनि टिकाउँदै कृषकहरूलाई पनि मार नपार्दै सुहाउँदो मात्रै नाफा खाएर बिक्री गरिदिन मैले व्यापारी समुदाय अनि उत्पादक, मल्चिङ्ग प्लास्टिक उत्पादक कम्पनी लगायतका त्यसका जिम्मेवार व्यक्तिहरूलाई पनि मैले चाहिँ अनुरोध गरिरहेको छु। तपाईँको क्षेत्रमा के छ, तपाईँको ठाउँमा मल्चिंग सहजै पाउनु भएको छ कि छैन र विगतको तुलनामा प्रति रोलमा के कति बढीसम्म तिर्न बाध्य हुनुभएको छ लगायतका विषयमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला र यो भिडियो सक्दो सेयर गर्नुहोला, किनभने हाम्रो काम सार्नु पनि छ, मल्चिंग विधिद्वारा कृषि गर्नु पनि छ र उत्पादक र व्यापारीहरूको पनि आफ्नो पीडा बाध्यता आफ्नो ठाउँमा होला। मात्रै हाम्रो अनुरोध के हो भने मौकाको फाइदा नउठाउनु होला। हस्त, नमस्कार।